गाइजहरू, यो चाहिँ गुन्यु हो। अच्छा, यो उन्यु हो, यसलाई चाहिँ उन्यु भन्छ हाम्रोतिर। गाइजहरू, यति उकालो छ कि यहाँ, यति उकालो छ कि म यहाँ तलबाट आएको। यहाँ बुट्टा पक्रिँदै निक्लिनु पर्दो रहेछ, नत्र। दाइ माथि पुग्नुभयो, म चाहिँ यहाँबाट निक्लिँदैछु है त। लास्ट पोइन्टमा पुगेँ म। अब यहाँबाट थम्पु। ल, फाइनली यहाँ डाँडामा आइसकेको छु। हात त यस्तो भएछ। यहाँ मात्रै आएको रहेछ। ल, फाइनली टप डाँडामा आएको छु र यहाँबाट म यताको दृश्य देखाइदिन्छु होइन। यो यहाँ बस्ने ठाउँ भइहाल्यो। कटुसहरू यसरी फुलिरहेछ। यो चाहिँ कटुस हो, त्यो के भन्छ अब होइन, को कसले के के भनेर चिन्नुहुन्छ, म चाहिँ कटुस भन्छु।
पानी हो त्यो।
त
यहाँ त नदी त यत्रो छ त।
यो चाहिँ मरुभूमि,
यत्रो असर गर्दा
मरुभूमि नाम राख्दैछु मैले यसको पहिलेदेखि नै।
नि।
हेलो गाइज, आज म टक्कै यो आउटसाइड निक्लिएको छु, जङ्गल साइड। सो यहाँको अहिले चाहिँ एकदमै हरियाली देख्न सक्नुहुन्छ तपाईँहरूले। यता दाइ अगाडि हिँड्दै हुनुहुन्छ। छोटो अलिकति भ्लग बनाउन मन लाग्यो। यता सल्लाहहरू देख्न सक्नुहुन्छ, कस्तो दामी फल्दै पनि रहेछ यहाँ बिच यसरी। सो म चाहिँ यहाँ थोरै अलिकति भ्लग हानिदिउँ भनेर भ्लग गर्दैछु। हजुरहरू कहाँ कहाँबाट जोइन हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। ओ my goodness, ल यतापट्टि आँखाले त दामी देख्छ होइन, खनेको होइन हौ, मरुभूमि हो त्यहाँ।
के खाने?
यता यस्तो छ, यतापट्टि हामी चाहिँ माथि थुम्की जाँदैछौँ, माथिको डाँडा। र हामी चाहिँ यताबाट आएको अहिले मेन जङ्गलभित्र छौँ। सो अहिलेलाई चाहिँ हामी यता दाजुभाइ अलिकति साँच साँच पनि छ अनि अलिकति जगिङमा निक्लेको। सो है त गाइजहरू, यहाँ अनौठो अनौठो प्रकारको बिरुवाहरू देख्न सक्नुहुन्छ। यो यसरी फलिरहेछ होइन, नाम त मलाई थाहा छैन। यता देख्न सक्नुहुन्छ, थोरै जुम गरिदिनु पऱ्यो यस्तो। र वेट गर्नु है, वेट गर्नु है, अलिकति म यहाँ तपाईँहरूलाई दामी दृश्य देखाइहाल्छु ल, वेट गर्नु त। यहाँबाट माथि अलिकति मेन थुम्कीमा पनि निक्लिँदैछु। यहाँबाट म तपाईँहरूलाई अलिकति बाँकी दृश्य देखाउँछु ल।
भनेको रहेछ क्या।
हजुर, र यहाँबाट देख्न सक्नुहुन्छ यतापट्टिको भाग र यतापट्टिको दृश्य यस्तो छ। अहिले सबै जङ्गलहरू एकदमै हरियाली भइसकेको छ, सबै हरियाली भइसकेको छ। पहिले सबैतिर रातो हुँदा आएको हामी। र गाई पनि माथि चरिरहँदो रहेछ। यहाँ चाहिँ यसरी खुल्ला हुन्छ गाईहरू, यहाँ देख्न सक्नुहुन्छ।
यो त डोमेस्टिक एनिमल होइन नि त, यो त वाइल्ड एनिमल होइन।
होइन नि, डोमेस्टिक हो नि, यादै गर्नु भएन तपाईँले।
डोमेस्टिक होइन र कि जङ्गलमै छोडेको, त्यही भएर वाइल्ड एनिमल भन्छ।
हो,
घर पालुवालाई मात्रै हुन्छ डोमेस्टिक एनिमल।
यहाँ छ यस्तो दामी फुल।
गाई घरमा पाल्यो भने चाहिँ त्यो डोमेस्टिक एनिमल होइन।
यो डोमेस्टिक नै हो, किनभने यसको यो घाँटीमा यो सेन्सर लगाएको हुन्छ अरे, अनि यसको चाहिँ एरिया छुट्याइदिएको हुन्छ अरे।
अनि उसले अनि गाईले भन्यो भने
अनि त्यो एरिया कट्नु खोज्यो भने चाहिँ यस्तो करेन्ट हुन्छ अरे कि त्यहाँ चाहिँ, जस तारजाली फिट गरिदिएको हुन्छ अरे।
अनि त्यो जस्तो यो एरिया भयो नि, यो खाली नै छ, तर यहाँबाट उता जानु खोज्यो भने चाहिँ त्यसलाई करेन्ट हान्छ अरे क्या, अनि जाँदैन अरे क्या, त कट्दैन अरे क्या यिनीहरू चाहिँ। त्यो घाँटीमा देख्नु भएको छ सेन्सर, यत्रो यत्रो लगाइदिन्छ नि।
वेल्ड बनाएको भनेर भन्दै थियो अस्ति। अस्ति नै एक होइन ए नरेशले।
होइन,
जङ्गलमै यो गरेको।
यहाँनिर पोहोर कालिज थियो दुईवटा, अहिले त छैन।
सर्च गरेर हेर्नु
यहाँनिर
यहाँको गाईबस्तु के हो?
यतातिर कालिजहरू पाउँछ, तित्रा पाउँछ, अनि लुइचे पाउँछ, लुइचे भाले।
सिधै माथि निस्क्नु।
तर घारी होला।
हिँड्ने बाटो छ नि।
र सल्लाह चाहिँ अलिकति भिन्न किसिमको हुन्छ। फल सेम नेपालकै छ। यो फलहरू पात चाहिँ एकदम छोटो, यति यति छोटो हुँदो रहेछ। नेपालको चाहिँ यति यति लामो हुन्छ, यो चाहिँ यति यति छोटो छ, त्यही भएर यो अलिकति फरक खालको छ। र यता गाईबस्तुले यहाँ दिशा गरेको।
यो सल्लाह कत्रो हुन्जेलसम्म यो कहाँ बस्ने?
यो सल्लाह लगभग लगभग अङ्गालो नपुग्ने भइन्जेल त बसिन्छ होला। र एकछिन लटरम्मै फलिरहेको छ यतातिर। र गाइजहरू यो चाहिँ गुन्यु हो, गुन्यु, अच्छा यो उन्यु हो, यसलाई चाहिँ उन्यु भन्छ हाम्रोतिर। र यो चाहिँ हामी पहिले गाईको बाछाहरू, भैँसीको बाछाहरूलाई चाहिँ ओछाइदिन्थ्यौँ काटेर सुकाएर। हजुर नयाँ हालेर छ सबै सल्लाहहरू। र यतातिर हामी अब सिधै माथि डाँडा निक्लिँदैछौँ। अबको 3 मिनटमा चाहिँ डाँडा पुग्ने टार्गेट छ। र अब चाहिँ सिधा उकालो पर्छ त सकिँदैन जस्तो छ। यो भुइँको यो पोत्रा एकदम दामी फुल्छ, अहिले चाहिँ फुलेर पनि सकिसकेको रहेछ। यो सल्लाहहरू चाहिँ बब्बाल, अबको 2 वर्षमा त यहाँ त हिँड्नै नसक्नुहुन्छ होला। यी नयाँ सल्लाहहरू यसरी फलिरहेछ, यो नयाँ हरियो छ। र यो चाहिँ पोहोरको सुकेको देखिँदैन त के हो क्यामेरामा पनि, रात पर्न आँटिसक्यो। लटरम्मै फलेछ सल्लाहहरू चाहिँ यस्तो। र यताबाट म चाहिँ उकालो निक्लिँदैछु। फेरि म त ठुलो भ्लगर हो नि त, त्यही भएर भ्लग चाहिँ बनाइहाल्छु क्या। ठुलो भ्लगर हो क्या, ठुलो बिग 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 भन्छ क्या र। दाइको चाकचाक भिडियो रेकर्ड हुँदै रहेछ। डाँडा पुगिन्छ त मरिन्छ होला। यत्रो यत्रो पत्रा पनि फल्छ यार। ए हरियो दाना। हामी माथि डाँडा निक्लिसकेको छ। अब त उता टाउन पनि देख्न थालेछ यार। बिजुली पनि झिमिक झिमिक गर्दैछ क्या। त्यो टावर चाहिँ कहाँ गरेछ त, रातो रातो बत्ती बलेको हाम्रो एयरपोर्टको। लाइक गाइजहरू, हामी यस्तै त हो नि बोरो। मेन कुरो चाहिँ यहाँ बाघ भालु सर्प बिच्छी सिच्छी नपाउने भएको कारणले जङ्गलमा हिँड्न ओर्न एकदम सुरक्षित छ है गाइजहरू। अब कहिले अरे यहाँ इयर उयो हुने इयर छ त्यतै हो, त्यताबाट यता घुमेर आउँछ क्या। जुलाई 13देखि। म त भ्याउँदिनँ क्या यसपालि त। ल गली है। हँ? ल गाइजहरू यहाँ ल सल्लाह त खतराकै छ।
पल्लो नि बाटो निस्क्यो भने
यस्तो यहाँ सुकिरहेछ र यहाँ हरियो सल्लाह फलिरहेछ। त्यतै हो बाटो, यता छ क्या।
यो त गाई बस्तु मात्रै जाने रहेछ।
अरे बाबा रे, यताबाट छ त नि बाटो। यो फुलेकोलाई त बब्बाल दामी हुन्छ नि।
तल जाँदाखेरि तल पुग्यो।
भ्लगर भएर यसरी अलिकति कुद्नु परेन। ल यहाँ सेकेन्ड डाँडा आइपुगेँ म। ऊ प्लेन पनि ठ्याक्क ल्यान्ड भयो। खै कहाँ ल्यान्ड भयो यहाँ? र अहिले चाहिँ म यो सिधै यो ठाडो जान गइला जाँदैछु। अब ठ्याक्कै यो पुरै ठाडो छ, चढ्न सकिन्छ कि सकिँदैन। के भन्यो? जाउँ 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 जाउँ, म आउँदैछु। थुक्का जिन्दगी, म त यत्तिकै चढिदिन्छु। आथा त त्यति त। गाइजहरू यति उकालो छ कि यहाँ, यति उकालो छ कि म यहाँ तलबाट आएको। यहाँ बुट्टा पक्रिँदै निक्लिनु पर्दो रहेछ, नत्र। दाइ माथि पुग्नुभयो, म चाहिँ यहाँबाट निक्लिँदैछु है त। लास्ट पोइन्टमा पुगेँ म। अब यहाँबाट थम्पु। ल फाइनली यहाँ डाँडामा आइसकेको छु। हात त यस्तो भएछ,
माछाहरू नि सिक्छ।
यहाँ मात्रै आएको रहेछ। ल फाइनली टप डाँडामा आएको छु र यहाँबाट म थोरै उता।
त्यो चाहिँ के हो त्यस्तो भएको थियो गोर्खामा?
पानी हो, मरुभूमि हो क्या त।
हो त्यो उताबाट घर कहाँ निस्किनु सकिँदैन।
छेली कसले आगो पनि फुकेछ यहाँ। यहाँबाट ल फाइनली हामी चाहिँ सर्टकट बाटो खोज्दै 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 फाइनली हामी डाँडामा प्रवेश गरेका छौँ। र अब फर्किँदा चाहिँ म भिडियो बनाउँदिनँ, किनभने म यतै गलेर हाँक भइसकेको छु। त्यही भएर अब उतापट्टिको डाँडा, यता यो उताको डाँडाबाट थोरै अलिकति मनोरञ्जन भिडियो तपाईँहरूलाई देखाएर चाहिँ म मिस्टेक। यो त अब फाइनल्ली म डाँडाबाट तपाईँहरूलाई यताको दृश्य देखाइदिन्छु होइन। यो यहाँ बस्ने ठाउँ भइहाल्यो, यो एउटा रौताटी बस्ने ठाउँ छ, त्यहाँ मान्छे हुनुहुन्छ, भिडियो फोकस गर्न मिल्दैन। र कटुसहरू यसरी फुलिरहेछ, यो चाहिँ कटुस हो, के के भन्छ अब होइन, को कसले के के भनेर चिन्नुहुन्छ, म चाहिँ कटुस भन्छु। यसरी यहाँ फुलिरहेछ लटरम्मै।
पानी बग्ने ठाउँमै कति गोबर बनाएको नि।
अनि
पानी हो त्यो।
त
यहाँ त नदी त यत्रो छ त।
यो चाहिँ मरुभूमि।
यत्रो असर गर्दा।
मरुभूमि नाम राख्दैछु मैले यसको पहिलेदेखि नै।
त्यही भएर चाहिँ त्यही मान्छेहरू जान्छ भनेर चाहिँ
त्यो डेन्जर जोन छ।
बार लगाएको रहेछ क्या।
यतापट्टि कट्टुसहरू फुलिरहेछ र हामी बस्ने चाहिँ यतापट्टि ऊ यो पर है।
त्यो तल पनि बार लागेको छ नि हेर्नु।
सबैतिर। त्यो त पहिले नै थियो सुरुमै, त्यो गाईहरू कट्नु दिन्थेन क्या।
हुन्छ।
र अहिले उन्यौ कि गुन्यौ हो यसरी यहाँ ड्याम्मै भइसकेको छ। र कट्टुसको ठुलो बोट छ यहाँ यता खै तल त सबै ढाक्दो रहेछ। यहाँ तलतिर अहिले कट्टुसहरू एकदमै रोपेको छ क्या यहाँ।
पानी चाहिँ कता कता भयो?
अलिक दिनमा त यहाँ कट्टुस त नि सानो हुँदैन त नि, जङ्गलैभरि।
काफल हेर्न।
हँ, होइन।
काफल।
होइन।
किन होइन?
खै फलेको छैन त नि।
झरिसक्यो नि त, जुम गरेर हेर त। हो।
काफलको बोट म चिन्दिनँ, दाना मात्रै चिन्छु म। यस्तो छ यो काफलको बोट भन्दैन रहेछ, के के हो। र
सर्च गरेर हेर्न, यो फोटो खिच अनि यो र नेपालको सर्च गरेर हेर्न।
भयो। ल, हामी चाहिँ डाँडाबाट अब अन्तिम क्लिकको साथ अब बाई बाई भन्न चाहन्छु म। टाटा बाई बाई खान्छ भाटा। ल साथीहरू बाई बाई गरेँ भयो, टाटा। हत्तेरिका हामी चाहिँ तेर्सै जाने है, जानु चाहिँ। कट्टुस के के हो, कट्टुस कट्टु। त अहिले जङ्गलैभरि कट्टुस लाग्छ क्या, हेर्नु न सानो बिरुवा। यो अलिक वर्षमा त सानो हुँदैन त, पोहोरै यस्तो खतरा फलेको थियो नि कट्टुसहरू। र यतापट्टि यस्तो छ बब्बा दामी दामी। ओके बाई बाई गाइसहरू, bye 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 bye.